उसले चाहिँ राम्रो पढाएर बढी फेल भयो भने त्यसलाई फालिदिने, उता दुर्गमतिर फालिदिनु पऱ्यो क्या।
दुर्गममा पढ्ने र सुगममा पढ्ने विद्यार्थीको वा नैसर्गिक अधिकार त बराबर होइन। त्यो टिचरलाई चाहिँ कारवाही गरेर त्यो निकाल्दाखेरि के हुन्छ?
बोर्डिङ स्कुलमा गएपछि इङ्ग्लिस चाहिँ के भने इम्प्रुभ हुन्छ र यो ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेज सबै हो भन्ने कुरा हाम्रो चाहिँ जनमानसमा चाहिँ जुन फाइदा छ त्यो होइन। मेरो सन्तति चाहिँ त्यो प्राइभेट सेक्टरमा चाहिँ के भनेदेखि जाओस् र चाँडो चाहिँ के भनेदेखि अलिक बढी मार्क्स ल्याओस्,
यसलाई तपाईँहरूले किन चिर्न सक्नु भएन? किन चाहिँ तपाईँहरू पोलिटिक्सलाई रोक्न सक्नुहुन्न? प्राइभेट स्कुल कलेजमा पढ्ने विद्यार्थीको चाहिँ लिडरसिप बढ्दैन त?
पढ्नै पर्छ, भोग्ने विद्या बढी मार्क्स ल्याउनुपर्छ र उसले चाहिँ अभिभावकले चाहिँ के लगानी गरे अनुसार उसले मार्क्स पाउनुपर्छ भन्ने मात्रै त्यो कुरामा चाहिँ त्यो घेरामा त्यो विद्यार्थी राख्दा के भन्ने त्यो विद्यार्थीको बहु एउटा चाहिँ आइम रूपमा चाहिँ उसको विकास हुन सक्दैन।
बानेश्वर क्याम्पसमा चाहिँ विद्यार्थी किन पढ्न आउने त?
सबै व्यक्तिलाई समेटेर चाहिँ एउटा चाहिँ एजुकेसन दिनुपर्ने चाहिँ हाम्रो बाध्य छ।
शिक्षामा चाहिँ यो व्यापारीकरणलाई कसरी लिइरहनु भएको छ? यो त निःशुल्क पाउनुपर्ने होइन। कुनै व्यक्ति वा संस्थाको लगानी भन्दाखेरि राज्यको लगानी ठुलो होइन।
सबै खत्तम सबै होइन, हाम्रो क्वालिटी एजुकेसन राम्रो छ, एजुकेसन सिस्टम त्यति कम छैन।
हजुर,
कुन विद्यालयले चाहिँ राम्रो गरेको छ, त्यो म्यान पावर चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ त्यसको आधारमा सरकारले चाहिँ अनुदान दिने प्राइभेट गयो भने नेपालको एजुकेसन आफसे होइन।
के यो तपाईँ सम्भव देख्नुहुन्छ?
अब विदेशी के अरे विश्वविद्यालय कोर्सहरू पढाउँछौँ, उनीहरूको उसमा त्यो चाहिँ सान्द्र होला, नेपाल बेसमा त्यो कोर्स सान्द्र, अनि हाम्रो धेरै बेरोजगार भएको कारण थियो।
नमस्कार, कार्यक्रम फ्ल्यास टकमा यहाँलाई हार्दिक स्वागत छ। म पेरिस राजगिरी। आज हामी उच्च शिक्षामा देखिएका समस्या र यसका समाधानका उपायको बारेमा छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर घमान सिंह खड्का। उहाँ शिक्षाविद, पब्लिक क्याम्पस सङ्घका सल्लाहकार, साथै बानेश्वर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख पनि हुनुहुन्छ। सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
भर्खरै एसईको रिजल्ट आयो, त्यसमा चाहिँ यो जति पनि सरकारी क्याम्पसहरू वा स्वदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूमा विद्यार्थीको आकर्षण घटिरहँदा र वा निजी स्कुलहरूमा वा विदेशी विश्वविद्यालयहरूमा बढी विद्यार्थीहरूको आकर्षण बढिरहेको छ। यस विषयमा तपाईँको के धारणा छ सर?
यो अहिलेको समसामयिक सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले, यहाँलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा मैले छोटकरीमा भन्नुपर्दाखेरि आज जुन नेपालमा आज चाहिँ एसईको रिजल्ट भइसकेपछि पश्चात जुन कक्षा 11 को भर्ना चलिएको छ, यो कक्षा 11 को भर्नामा हाम्रा चाहिँ अभिभावकहरूको चाहिँ अब सर्टेन धेरै नभनौँ, अब चाहिँ मास एजुकेसन दिने संस्थाहरू छन्, हाम्रा चाहिँ के भने पब्लिक क्याम्पसहरू छन्, अब जुन सार्वजनिक चाहिँ विद्यालयहरू होला, तर भनौँ न एउटा चाहिँ सीमित वर्गहरूले चाहिँ किन चाहिँ के यो चाहिँ प्राइभेट सेक्टर खोज्छ भनेदेखि मेरो सन्तति चाहिँ त्यो प्राइभेट सेक्टरमा चाहिँ के भनेदेखि जाओस् र चाँडो चाहिँ के भनेदेखि अलिक बढी मार्क्स ल्याओस् र सजिलोसँग पास गरोस्, यो उद्देश्यको साथ चाहिँ अनि त्यहाँबाट विदेशमा चाहिँ चाँडै जाओस्।
यस्तो सर, सुन्नु
त्यो परिपाटीले गर्दाखेरि चाहिँ उनीहरूले के गर्छ भने पहिलो प्रायोरिटी चाहिँ के छ भने उनीहरूको चाहिँ यो चाहिँ प्राइभेट चाहिँ के भनेदेखि स्कुल अथवा कलेजहरूमा उनीहरूको चाहिँ चोइस
न, यो जति हजुरले भन्नुभयो छिटो पास वा सजिलो वा पछिल्लो समय अङ्ग्रेजी माध्यमबाट पढिरहेको, के यो सरकारी विद्यालयहरू वा कलेजहरूले दिन सक्दैन?
होइन, त्यो एकदम दिइरहेको छन्, दिनु नि पर्छ। अहिलेको के भनेदेखि एउटा यो इङ्ग्लिस भनेको एउटा के भने ल्याङ्ग्वेज हो। त्यो ल्याङ्ग्वेज भन्ने कुरा के छ भनेदेखि हामी के अरे एउटा बोर्डिङ स्कुलमा गएर मात्रै इम्प्रुभ हुन्छ भन्ने छैन। त्यो चाहिँ कुनै पनि चाहिँ विद्यार्थीले यदि आफूले उसलाई इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ प्रकाण्ड एउटा इफिसियन्सी गर्न चाहन्छ भने उसले चाहिँ ल्याङ्ग्वेज सेन्टर गएर मात्रै डेभलप गर्न सक्छ। तर हाम्रो एउटा चाहिँ मनस्थिति अभिभावक के छ भने बोर्डिङ स्कुलमा गएपछि इङ्ग्लिस चाहिँ के भने इम्प्रुभ हुन्छ र यो ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेज सबै हो भन्ने कुरा हाम्रो चाहिँ जनमानसमा चाहिँ जुन फाइदा छ त्यो होइन। किनभने अब हामीले वास्तविक चाहिँ के भनेदेखि विद्यार्थीलाई हामीले व्यवहारिक ढङ्गबाट चाहिँ व्यवहारिक बनाउनुपर्छ, सबभन्दा ठुलो हो। किनभने प्राइभेट सेक्टरको बोर्डिङ होला, उनीहरूले मार्क्स बढी ल्याउला, उनीहरूको विभिन्न चाहिँ तरतरिका लिएर पास गराउनु, उनीहरूको आफ्नो चाहिँ के भनेदेखि त्यहाँ चाहिँ सर्कल छ त्यो के अरे बोर्डिङ स्कुलहरूको, प्राइभेट बोर्डिङहरूको त्यो होला। तर एउटा चाहिँ त्यो विद्यार्थीले चाहिँ एउटा चाहिँ जीवनले आफूलाई बुझ्नुपर्छ। विद्यार्थीले सर्वप्रथम के भने उसको जीवन के हो, मेरो जीवनको भविष्य के हो, मैले कसरी जानुपर्छ, मैले चाहिँ के के कुरामा चाहिँ त्यो कुरा चाहिँ म भिन्नुपर्छ भन्ने कुरा चाहिँ त्यो प्राइभेट बोर्डिङ स्कुलले बुझ्दैन। किनभने जो चाहिँ के भन्दाखेरि पब्लिक क्याम्पसहरूमा भनौँ न पढ्ने विद्यार्थी अथवा सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीले उसले के गर्छ भने एउटा आफूलाई राम्रोसँग चिन्छ, समाज चिन्छ र भोलिको चाहिँ भविष्यमा मैले कुन बाटो लिँदाखेरि म सफल हुन्छु भन्ने कुरा बुझ्छ। तर प्राइभेट बोर्डिङ स्कुलले के भन्नु होला, उसले हाई मार्क्स ल्याउला, उसले चाहिँ के भनेदेखि चाहिँ सर्टिफिकेटमा चाहिँ उसको वेट होला, तर सबै कुरा चाहिँ त्यसले मेजर गर्दैन। मेजर गर्ने कुरा उसको जीवनमा ऊ कसरी जाने भन्ने र त्यसलाई चाहिँ कसरी सार्थक बनाउने र आफ्नो एजुकेसनलाई एउटा प्र्याक्टिकल वे ढङ्गबाट चाहिँ कसरी अगाडि बढ्ने त्यो चाहिँ महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई।
यस्तो तपाईँले अघि त्यो प्राइभेट स्कुलको सङ्घ समूह भन्नुभयो, त्यो त तपाईँहरूको पनि त पब्लिक क्याम्पस सङ्घ छ, त्यसले चाहिँ पब्लिक क्याम्पस सङ्घ छ। तपाईँ त विगत 2050 सालदेखि यही क्षेत्रमा हुनुहुन्छ। यही क्षेत्रमा हुँदै गर्दाखेरि तपाईँले धेरै पनि बुझ्नु भएको छ यो क्षेत्र। तर अझै पनि के छ भनेदेखि प्राय विद्यार्थी वा अभिभावकको चाहिँ कम्तीमा प्राइभेट स्कुलमा गयो भनेदेखि त्यहाँ शिक्षा राम्रो पाइन्छ, त्यहाँको म्यानेजमेन्ट राम्रो छ भन्ने अझै बुझाइ छ क्या। यसलाई तपाईँहरूले किन चिर्न सक्नु भएन?
होइन, यो मुख्य कुरा अलिकति मैले त्यहाँ अलिकति जोडिसकेको छु। वास्तवमा उनीहरूको एउटा के भने प्राइभेट र सार्वजनिक स्कुलमा अलिकति के भनेदेखि राजनीति जोडिया हुन्छ। मेरो चाहिँ के भनेदेखि चाहिँ मेरो चाहिँ जुन सन्तति त्यसतिर लाग्यो भने उसले राखेको चाहिँ जुन एउटा एजुकेसनको लक्ष्य पुरा गर्दैन कि भन्ने उनीहरूको एउटा सङ्कीर्ण एउटा भाव छ। तर के हुन्छ भने कुनै पनि व्यक्तिले भनौँ न चाहिँ त्यो यदि मानव जीवनमा त्यो राजनीति पनि बुझ्नुपर्छ। राजनीति राष्ट्र आफ्नो राष्ट्रलाई नबुझिकन भोलि त कुनै कुनै त्यो समाजमा जोडिने त्यो व्यक्ति त्यो जोड्नु पर्ने कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भनेदेखि अब एउटा चाहिँ हाम्रो अभिभावकहरूले चाहिँ के बुझ्नुपर्छ भनेदेखि होइन खालि चाहिँ के अरे निजी बोर्डिङ स्कुल निजी चाहिँ क्याम्पसमा पढ्दै चाहिँ उसको क्वालिटी हाई क्वालिटी हुने र उसको भविष्य सुनिश्चित भन्ने कुरा चाहिँ अब उहाँहरूले चाहिँ अलिक अलिक देखाउन बुझ्नु जरुरी छ। किनभने त्यो व्यक्ति जो प्राइभेट बोर्डिङमा पढ्ने व्यक्तिले चाहिँ यथार्थ रूपमा आफ्नो जीवनलाई चाहिँ कसरी चाहिँ ढाल्ने भन्ने कुरा बुझाइ हुँदैन। एउटा जीवनमा सबै कुरा बुझ्नुपर्छ। जीवनलाई चाहिँ एउटा सफल त्यो राजनीति बारे बुझ्नुपर्छ, एउटा समाज पनि बुझ्नु पऱ्यो, एउटा चाहिँ व्यवसाय बुझ्नु पऱ्यो, एउटा चाहिँ आफ्नो स्वदेश चिन्नु पऱ्यो, विदेशलाई चाहिँ चिन्नु पऱ्यो, आफ्नो चाहिँ यो ती कुराहरूलाई चाहिँ हामीले चाहिँ के भने एउटा सबै कुरा चाहिँ प्राइभेट बोर्डिङ स्कुलको सोचाइ अथवा पढाउने अभिभावक भनौँ, अभिभावक चाहिँ के भनेदेखि जुन चाहिँ एउटा चाहिँ सार्वजनिक विद्यालय र सामुदायिक क्याम्पसमा पढाउँदा विद्यार्थी बिग्रिहाल्छ भन्ने त्यो चाहिँ होइन।
हजुर हजुर।
त्यो चाहिँ के भनेदेखि उहाँहरूको एउटा चाहिँ के म एउटा के छ भने नि प्राइभेट र के अरे सार्वजनिक विद्यालय सार्वजनिक क्याम्पसमा के छ भने हाम्रो सामाजिक दायित्वसँग जोडेको हुनाले हामीले चाहिँ
अनि यो भ्रम तपाईँहरूले किन चिर्न सकिरहनु भएको छैन क्या?
होइन उनीहरूको एउटा भ्रम के छ भने कम चाहिँ के पढाउने ठाउँमा पढाइ राम्रो हुँदैन भन्ने उनीहरूको चाहिँ ऊ छ। त्यो अभिभावकको अहिले चाहिँ बढी ठाउँमा बढी पैसा तिर्ने ठाउँमा चाहिँ राम्रो राम्रो हुन्छ भन्ने।
होइन, ठिक छ, सुन्नु न, तपाईँलाई मैले एकछिन रोकेँ सर।
हजुर,
त्यो कम पैसा तिर्दा चाहिँ पढाइ राम्रो हुँदैन भन्ने अभिभावक वा विद्यार्थीलाई भ्रम छ, त्यो भ्रम किन तपाईँहरूले चिर्न सकिरहनु भएको छैन क्या?
नसकेका कारण चाहिँ के छ भनेदेखि अब हामीले अब अहिलेको जनमानस चाहिँ के छ भनेदेखि अब सबै चाहिँ यो प्राइभेट बोर्डिङ चाहिँ लगानी गर्ने कर्ता भनेदेखि अहिले नेपालमा के छ भन्नुहुन्छ भनेदेखि अरू सेक्टरमा लगानी गर्ने त्यति चाहिँ नेपालमा इन्डस्ट्रियलाइजेसन छैन, जुन चाहिँ व्यापारिक चाहिँ क्षेत्रहरू फराकिला छैनन्। त्यो नभएपछि के गर्छ व्यक्तिको माथि चाहे सांसददेखि मन्त्रीदेखि हेर्नु तल्लो चाहिँ पैसा व्यक्तिले उसले दोस्रो विकल्प खोज्छ।
हजुर
के हो त नेपालमा इन्डस्ट्री र व्यापार चल्दैन, अब दोस्रो चाहिँ उसले चाहिँ अब चाहिँ राम्रो एउटा चाहिँ के भन्छ लगानी गर्ने क्षेत्र चाहिँ के भन्छ शिक्षा क्षेत्र दिएको छ। त्यस कारण शिक्षा क्षेत्रमा लगानी गऱ्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ एउटा रिटर्न राम्रो हुन्छ र हाम्रो चाहिँ सर्टेन एउटा चाहिँ यो समाजमा भएका पैसावाला व्यक्तिलाई का सन्ततिलाई तानेर पैसा कमाउन सक्छ भन्ने चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ भनौँ न एउटा निहित चाहिँ उद्देश्यबाट चाहिँ उनीहरू चाहिँ जुन चाहिँ एउटा चाहिँ त्यो भावना चाहिँ पोखिएको कारणले गर्दाखेरि अहिलेको परिस्थिति चाहिँ के हुन्छ भने हामीले चाहिँ चिर्न नसकेको कारण चाहिँ के हो भनेदेखि हामीले आम जुन जनसमुदाय छन् जुन चाहिँ के भनेदेखि जुन उनका सन्ततिलाई चाहिँ एउटा हामीले क्वालिटी एजुकेसन हुन्छ, हामीले चाहिँ के भनेदेखि चाहिँ यहाँ चाहिँ व्यवहारिक शिक्षा हुन्छ भन्ने कुरा चाहिँ हामीले नदिन के अरे आम जनसँग नबुझाउन सक्यो।
हजुर
वास्तवमा त्यो कुरा त्यो मैले यथार्थमा भन्दा हामीले चाहिँ भन्दा पनि हामी के भन्छौँ होइन तपाईँको सन्तति पढाउनु हामी व्यवहारिक बनाउँछौँ भन्ने कुरा चाहिँ आम रूपमा चाहिँ उहाँहरूलाई चाहिँ के भने होइन ल्याङ्ग्वेज पढ्ने कुरा नै अब भनौँ न हामी चाहिँ बानेश्वर क्याम्पसमा बहुमुखी क्याम्पसमा कुरा गर्नु ल्याङ्ग्वेज चाहिँ बाहिरको विद्यार्थी आउँछ छट्टै इङ्ग्लिसको ल्याङ्ग्वेजहरू हामीले ल्याङ्ग्वेज दिएको छ नि त हामीले होइन त्यहाँ चाहिँ होइन अब प्राइभेट बोर्डिङ र कलेजमा मात्रै गएर चाहिँ के भन्दैन एजुकेसन राम्रो हुने होइन।
हजुर
त्यो कुरा चाहिँ के भने हाम्रो तर अब हामीले नेपालको परिप्रेक्ष्यमा हाम्रो कन्सेप्ट के छ भनेदेखि अब बढी चाहिँ पैसा तिर्ने ठाउँमा चाहिँ राम्रो चाहिँ हुन्छ भन्ने त्यहाँ चाहिँ राजनीति हुन्छ, दुईवटा कुरा मात्रै हो।
हजुर।
त्यहाँ चाहिँ कुरा एउटा चाहिँ राजनीति बढी भएर चाहिँ मेरो छोरो चाहिँ राजनीति लाएर बिग्रिन्छ भन्ने कुरा उनीहरू त्यही मात्रै हो, मैले बुझेँ है। अनि त्यहाँ चाहिँ के भने त्यस्तो ठाउँमा चाहिँ उनीहरूले जति नै पैसा तिर्न चाहिँ के अरे तयार हुन्छ, तर उसको चाहिँ सन्तति चाहिँ प्र्याक्टिकली उसले रूपमा चाहिँ तयार गर्यो गरेन, उसलाई चाहिँ जीवन
अनि एकछिन तपाईँलाई रोकेँ मैले, यो तपाईँहरूले अघि पोलिटिक्स वा राजनीतिले बिग्रिन्छ भन्नुभयो नि, नै अब सामुदायिक क्याम्पसमा सरकारी क्याम्पसहरूमा चाहिँ किन चाहिँ तपाईँहरू पोलिटिक्सलाई रोक्न सक्नुहुन्न त?
होइन। यसो छ अब हाम्रो के छ भने एउटा कुरा हामी समग्र समुदायसँग जोडेको कारणले गर्दाखेरि हामीसँग सबैसँग जोड्नुपर्छ।
हजुर
त्यहाँ चाहिँ समाज भनेको सबैसँग जोडेको हुन्छ, राजनीतिक आर्थिक होइन, सांस्कृतिक, अब जाति सबै कुराको एउटा सामूहिक चाहिँ एउटा भावनाबाट चाहिँ त्यो क्याम्पस चल्नुपर्ने कारणले गर्दाखेरि हाम्रा बाध्यता धेरै छन्।
हजुर हजुर
बाध्यता भने त्यस्ता समाजका सबै वर्गलाई समेटेर चाहिँ हामीले चाहिँ विद्यार्थी ल्याउनु पर्ने गर्दा समाजमा चाहिँ विभिन्न वर्गबाट चाहिँ के राजनीति चाहिँ के भने त्यहाँ चाख राख्ने विद्यार्थी आउन सक्छ।
हजुर
अनि त्यस्तो अवस्थामा हामीले चाहिँ एउटा चाहिँ क्याम्पस व्यवस्थापनले चाहिँ के भनेदेखि रोक्दाखेरि अझ चाहिँ के भनेदेखि त्यो व्यक्ति जो व्यक्ति एउटा राजनीति चाहिँ के भनेदेखि राजनीतिक रूपमा भोलि माथि बढ्न चाहने व्यक्ति होला हाम्रो भने भोलिको लिडरसिप चाहिँ के हुनसक्छ।
हुन्छ
ती कुराहरू चाहिँ के भने हामी दुइटै पक्ष, हामी त्यो व्यक्तिले के भने एजुकेसन पढ्ने ठाउँमा राम्रो पढ्नुपर्छ, क्वालिटी एजुकेसन पढ्छ, राम्रो रिजल्ट लिनुपर्छ र केही कुरा चाहिँ एजुकेसन उसको चाहिँ एउटा राजनीतिक चाहिँ कुराहरू चाहिँ जनचेतना बुझ्नुपर्छ। मैले राजनीति गर्नुपर्छ भने पुरै चाहिँ के भने राजनीति गर्नुपर्छ भन्ने कुरा होइन। उसले चाहिँ के भने आफ्नो देशको चाहिँ लिडरसिप दुई ठाउँमा जाँदा राजनीति लिडरसिप भने लिडरसिप भने खालि सांसद र मन्त्री के अरे गाउँपालिका अध्यक्ष मात्रै बनाउनु होइन।
हजुर हजुर।
मैले भन्नु उसलाई त भोलि एउटा संस्थामा चाहिँ उसलाई म्यानेजर बनायो भने त्यो लिडरसिप कसरी हाँक्ने भने त्यो पनि एउटा राजनीतिमा पर्छ, त्यो पनि सिकाउनु पर्छ, कसरी उसले चाहिँ फङ्सन गर्ने भन्ने कुरा।
यस्तो तपाईँले भन्न खोज्नुभयो सरकारी स्कुलहरूमा लिडरसिप बिल्डअप हुन्छ वा लिडरसिप बढ्छ, प्राइभेट स्कुल कलेजमा पढ्ने विद्यार्थीको चाहिँ लिडरसिप बढ्दैन त?
होइन, हुँदैन भने होइन, मैले हुँदैन होइन, तर उसलाई चाहिँ एउटा सीमित घेरामा राखिन्छ क्या त्यो व्यक्तिलाई। त्यो एउटा चाहिँ के भनेदेखि एउटा चाहिँ होल एउटा देशको परिपाटी, समाजको परिपाटीलाई चाहिँ बुझ्ने चाहिँ मौका त्यहाँ दिँदैन। खालि पढ्नै पर्छ, घोक्ने विद्या बढी मार्क्स ल्याउनुपर्छ र उसले चाहिँ अभिभावकले चाहिँ के लगानी गरे अनुसार उसले मार्क्स पाउनुपर्छ भन्ने मात्रै त्यो कुरामा चाहिँ त्यो घेरामा त्यो विद्यार्थी राख्दा के भन्ने त्यो विद्यार्थीको बहु एउटा चाहिँ आइम रूपमा चाहिँ उसको विकास हुन सक्दैन।
हजुर
त्यो कुरा चाहिँ त्यो स्पष्ट कुरा हो। त्यो कुरा हामीले मात्रै होइन, समाजले भनेको छ, त्यो कुरा मैले मात्रै भने होइन, होइन।
हजुर।
त्यस कारणले होइन मैले के भने प्राइभेट बोर्डिङ स्कुलमा पढाइ किन नराम्रो भन्ने कुरा भयो, तर उसलाई खालि चाहिँ के भने एउटा चाहिँ एकाडेमिक कुरा मात्रै उसलाई चाहिँ के भने इन्भल्भ गर्ने, खालि चाहिँ बढी मार्क्स मात्रै ल्याउने र अभिभावकले चाहिँ के भने लगानी गरेको उसमा चाहिँ उसलाई चाहिँ रिजल्ट दिनुपर्छ भन्ने मात्रै सीमित घेरामा राख्नु हुँदैन भन्ने हाम्रो मान्यता
अघि तपाईँले तपाईँकै क्याम्पसको कुरा गर्नुभयो, बानेश्वर क्याम्पसमा पनि तपाईँको बानेश्वर क्याम्पसमा चाहिँ विद्यार्थी किन पढ्न आउने त?
होइन। म तिनवटा कुरा भन्छु। बानेश्वर क्याम्पसमा किन पढ्न आउने भने अब हामीले कुरा के बुझ्नुपर्छ भनेदेखि एउटा सामुदायिक क्याम्प आजको परिप्रेक्ष्यमा सामुदायिक क्याम्पसले मास एजुकेसन दिनुपर्छ।
हजुर त, हजुर हजुर
मास एजुकेसन चाहिँ मास एजुकेसन भनेको सम्पूर्ण चाहिँ 90% चाहिँ नेपालका जुन अभिभावकका सन्ततिलाई दिनुपर्ने बाध्यता छ। सबै चाहिँ के भने नेपालमा चाहिँ के भनेदेखि धेरै पैसा तिरेर प्राइभेट बोर्डिङमा जाने जो अवस्था आर्थिक अवस्था छैन। किन हामीले हाम्रो देशको परिस्थिति गाउँ सहर सबै कुरालाई हामीले निकाल्नु पर्छ। ती ठाउँमा चाहिँ बसेको अनि सहरमा बस्ने व्यक्ति सबै इकोनोमिक डेभलप राम्रो छ भन्न ती व्यक्तिलाई पनि समेटेर उनीहरू चाहिँ के भनेदेखि व्यक्तिले पैसा नहुँदैमा चाहिँ उसले पढ्न पाउनु हुँदैन भन्ने मान्यतालाई जुन चिरेर हामी चाहिँ सामुदायिक क्याम्पसले सबै वर्गका व्यक्तिले पढ्न पाउनु, पैसा नभएले मात्रै पढ्न पाउँछ, पैसा भएको व्यक्तिले पढ्न पाउँछ भने सबै व्यक्तिलाई समेटेर चाहिँ एउटा चाहिँ एजुकेसन दिनुपर्ने चाहिँ हाम्रो बाध्यता छ।
हजुर
त्यो कारणले गर्दाखेरि अब के भनेदेखि हाम्रो चाहिँ जुन एउटा सामुदायिक क्याम्पसमा अब भनौँ न विभिन्न सेक्टरबाट चाहिँ हाम्रो चाहिँ इन्भल्भ हुने कारणले गर्दाखेरि अब हाम्रो चाहिँ के भनेदेखि एउटा विद्यार्थीको चाहिँ जुन मास एजुकेसन चाहिँ दिनुपर्ने बाध्यताको कारणले गर्दाखेरि होला क्वालिटी कुरा चाहिँ हामीले चाहिँ एउटा धेरै क्वालिटी दिउँ पनि भन्दैन, तर जस प्राइभेट बोर्डिङ स्कुलमा कुनलाई कसले चाहिँ मेजर गरेको छ, त्यहाँको क्वालिटी हाइजन कुन कसले गर्छ?
हजुर
के अरे यहाँ अहिलेसम्म चाहिँ के भनेदेखि कुनै गभर्मेन्टको शिक्षा मन्त्रालयले पनि गरेको छैन, युजिसीले पनि गरेको छैन, विश्वविद्यालयले गरेको छैन, कुन चाहिँ निकाले प्रदेशको चाहिँ कुनै पनि शिक्षा मन्त्रालयले गरेको छैन, कसले चाहिँ गरेको छ?
छैन
कुन प्राइभेट बोर्डिङको चाहिँ स्तर चाहिँ राम्रो अनि यो चाहिँ के भनेदेखि पब्लिक क्याम्पस भनौँ, पब्लिक क्याम्पस र सार्वजनिक विद्यालयको एजुकेसन राम्रो हो कि भने कसले चाहिँ मेजर गरेको छ?
हो। अब यहीँ मैले प्रश्न गर्न खोजेँ है, अब राम्रो त कुनै पनि आधिकारिक सरकारी निकायले गरेको छैन होइन, तर नगर्दैमा पनि त जनमास त त्यतैतिर बढिरहेछ नि त।
छैन छैन।
अब राज्यका आधिकारिक निकायले नगर्दैखेरि पनि त तलबाट विद्यार्थी अभिभावकहरूले त संस्थागत विद्यालय खोजिरहेछ नि त।
अनि यसो छ, एउटा कुरा चाहिँ अघि मैले अब यथार्थमा जानुपर्छ। हामीले जस्तै प्राइभेट बोर्डिङ स्कुलमा र हाम्रोमा के भने अलिकति बाध्य के भने हाम्रा सबै क्षेत्रबाट आएका आर्थिक उनीहरूलाई रोजगारी दिएर चाहिँ होइन अर्न एन्ड लर्न भन्छ होइन, कमाउँदै पढ्नु पनि बाध्य। त्यसले गर्दाखेरि हाम्रा विद्यार्थीले रेगुलर कक्षा लिन सक्दैन। त्यो कुरा चाहिँ हामीले आत्मसात गर्नुपर्छ होइन।
हुन्छ।
आज संसारमा अमेरिका पनि त्यही हो। अमेरिकामा पनि के हुन्छ भने अब पढ्दै कमाउँदै गर्ने कि परिपाटीले गर्दाखेरि क्लासहरू रेगुलर हुन्छ। त्यस कारणले अब क्लासहरू चाहिँ के भनेदेखि रेगुलर चाहिँ के भनेदेखि चाहिँ विद्यार्थीहरू चाहिँ एटेन्ड गर्न सक्ने उनीहरूको बाध्यताको कारणले गर्दाखेरि अब चाहिँ के भने ती जुन बोर्डिङमा पढाउने अभिभावकले हाम्रो उसमा चाहिँ के भनेदेखि अलिक पठाउन चाहँदैन। त्यो मेन कुरा चाहिँ के भने त्यहाँ चाहिँ रेगुलर क्लास हुँदैन, सबै कुरा आउँदैन भन्ने उनीहरू जनमानसमा छ। र अनि अलिकति मैले राजनीति जोडेँ, ती दुईवटा कुरा मात्रै, अरू केही पनि होइन। अरू कुरा चाहिँ के भने अब त्यहाँ प्राइभेट बोर्डिङ प्राइभेट
अनि सुन्नु सर, अब तपाईँले रेगुलर क्लास हुँदैन भने अनि रेगुलर क्लास तपाईँहरू किन गरिसक्नु सक्नु भएन? रेगुलर क्लास नगर्दै गर्दाखेरि त अभिभावकले पनि पठाउनु मान्दैन, बच्चा पनि आउँदैन नि त। रेगुलर क्लास तपाईँहरू किन गरिराख्नु भएको छैन?
होइन, हाम्रो तर्फबाट त रेगुलर हामीले त क्याम्पसले त अब हामीले प्रत्येक विद्यार्थीलाई फोन गरेको छु। अहिले चौथो इयरको विद्यार्थीलाई मैले अहिले प्रत्येक विद्यार्थीलाई तिमीहरू चाहिँ के भन्दैन के अरे क्लासमा आउनुपर्छ, 60% चाहिँ रिजल्ट नभए तिमीहरू हुँदैन भन्ने कुरा हामीले गरेको।
हजुर हजुर हजुर
त्यही पनि त्यसको स्वरूप पनि उनीहरूको बाध्यता, आर्थिक चाहिँ बाध्यताको कारणले गर्दाखेरि उनीहरूलाई क्याम्पसले चाहिँ भनौँ न एउटा चाहिँ आउने चाहिँ एउटा बाध्यता बनाउँदा खोज्दा पनि त्यो अवस्था चाहिँ के भने उनीहरूको विद्यार्थीको चाहिँ व्यक्तिगत बाध्यता कारणले त्यो आउन सकेको छैन। त्यो कुरा यथार्थ नेपालको यथार्थलाई हामीले चाहिँ कहिले पनि भुल्नु हुँदैन।
हजुर
त्यो यथार्थलाई किनभने उसले चाहिँ पढ्दै कमाउँदै उसले एजुकेसन माथि बिस्तारै जानु पऱ्यो नि त। अनि त्यो कुरालाई त हामीले कसरी नकार्ने होल।
पऱ्यो।
खालि काठमाडौँ के अरे एउटा चाहिँ उपत्यका अनि एउटा चाहिँ पोखरा, चितवन र अन्त विराटनगर मात्रै हेरेर भन् आम चाहिँ सबै व्यक्तिले एउटा देशमा चाहिँ के भने उसले चाहिँ एजुकेसन चाहिँ के भन्दैन यसो होला, उसले चाहिँ प्राइभेट बोर्डिङले पढ्नेले चाहिँ उसले 3 वर्षमा 4 वर्षमा सक्ला, 4 वर्ष ट्याक्क सक्ला, यसले त जो 6 वर्षमा सक्छ नि।
हजुर
त्यो कुरा चाहिँ के भन्दै चाँडै सक्नुपर्छ भने अहिले अमेरिकामा तपाईँ अमेरिका एजुकेसन तपाईँलाई कति थाहा छ, अमेरिकामा जस्तै तपाईँको जुन त्यसलाई अन्डर ग्रेजुएट भन्छ यहाँको चाहिँ ब्याचलरलाई, अन्डर ग्रेजुएट पढ्नको लागि तपाईँलाई चाहिँ के भनेदेखि एउटा चाहिँ अप्सन दिएको हुन्छ।
हजुर अन्डर ग्रेजुएट। हजुर
तपाईँ सर्टेन चाहिँ चाँडो सक्नुहुन्छ, चाँडो त्यो क्रेडिट चाँडो तपाईँले चाहिँ चाँडो चाँडो जाँच दिएर तपाईँले सक्नुहुन्छ, होइन अलिकति बिस्तारै गर्छु भने बिस्तारो क्रेडिट पनि बुझाउन सकिन्छ।
हजुर
त्यो परिपाटी चाहिँ के भने अप्सन दिनुपर्छ विद्यार्थीलाई, होइन सर्टेन पिरियडमा यति 4 वर्ष सक भन्ने चाहिँ होइन, त्यो कुरा चाहिँ के भने होइन 4 वर्ष सक्ने पनि होला। अब के भने मान्छे जब नगरिकन अलिकति भनौँ न आर्थिक अवस्था चाहिँ राम्रै भएको व्यक्ति उद्देश्य म टाइममा चाहिँ पढाएर सक्छु भन्ने कुरा लाग्ने त्यस्ता व्यक्तिलाई हामीले चाहिँ चाँडो चाहिँ क्रेडिट पार्नु हुन्छ।
हजुर हजुर।
होइन भने अमेरिकी सिस्टम पनि के छ भने ठ्याक्क 4 वर्ष हुँदैन। त्यो कुरा चाहिँ उसले चाहिँ बिस्तारो चाहिँ के अरे अनलाइन लर्नको परिपाटीलाई उसले गर्दै टेस्ट गर्छ।
नै अब सुन्नु न, 4 वर्षमा चाहिँ त्यही प्राइभेट स्कुलमा जाँदाखेरि 4 वर्षमा सक्यो, अर्को सरकारीमा सामुदायिक क्याम्पसहरूमा पढ्न जाँदा 6-7 वर्ष लाग्यो। अनि त्यो 3 वर्षको बच्चालाई त्यो बच्चालाई 3 वर्ष त्यत्रो टाइम लस हुन्छ नि त। त्यो लस चाहिँ किन भइरहेछ? त्यही लसलेकै भएको कारणले प्राइभेटमा बढी आकर्षण भयो तपाईँले भन्नु खोज्नु भयो हो?
होइन त्यो होइन, त्यो होइन, त्यो त अनि त्यो अघि भने उसको चाहिँ गाउँ लेभलबाट आउने विद्यार्थीको त के भनेदेखि उसको आर्थिक अवस्था चाहिँ उसले पढ्नु त पऱ्यो नि, पढ्नुपर्ने कारणले गर्दाखेरि उसले के गर्छ जोइन गर्छ।
पऱ्यो।
अब उतातिर अफिसियली पनि उसको चाहिँ कामलाई पनि उसले चाहिँ दिनुपर्ने कारणले टाइम म्यानेजमेन्ट उसले चाहिँ पढाइमा चाहिँ नगर्न सकेको कारणले गर्दाखेरि उसले उसको चाहिँ जुन टाइममा सक्नुपर्ने हो त्यो नसकेको हो।
हजुर।
त्यो वास्तवमा हामीले के भने उसले चाहिँ पढ्दै कमाउँदै पढ्ने परिपाटीलाई उसले जोड्नुपर्ने कारणले गर्दाखेरि त्यो अवस्था सिर्जना, त्यो कुरा उसको व्यक्तिगत बाध्यता हो। नेपालका चाहिँ आम चाहिँ के भने मास पिपुलहरूको चाहिँ त्यो बाध्यताभित्र पर्छ।
ल, अब तपाईँले पढ्दै कमाउँदै गर्दै गर्ने भन्नुभयो, अनि तपाईँकै कलेजमा वा तपाईँ त पब्लिक क्याम्पस सङ्घको उपाध्यक्ष सदस्य हुँदै उपाध्यक्षबाट अहिले सल्लाहकारसम्म हुनुभएको छ। तपाईँको पब्लिक क्याम्पसहरूले चाहिँ पढ्दै कमाउँदैको एउटा नारा वा सरकारले लगाएको नारा तपाईँहरूले त्यसलाई फलो गरिरहनु भएको छ। तपाईँले त्यो विद्यार्थीलाई चाहिँ पढ्दै कमाउँदै वातावरणलाई कामको वा त्यो बच्चालाई जबको व्यवस्था कतिको गर्नुभएको छ?
होइन, हामीले अहिले क्युएवाला क्याम्पस हो, हाम्रो क्वालिटी सर्टिफाइड क्याम्पस हो।
हजुर
त्यसमा क्वालिटी सर्टिफाइड क्याम्पसले के छ भने हाम्रो जब प्लेसमेन्ट सेल छ। त्यस सेलले हामीले हाम्रा अध्ययनरत विद्यार्थीहरूलाई हामी के गर्छौँ भने नेपालको भनौँ न काठमाडौँ उपत्यका बाहिर भने काठमाडौँ उपत्यका ठाउँको रोजगारीका कहाँ कहाँ सूचना आएका छन् उनीहरूलाई हामीले तिनीहरूलाई कन्भे गर्ने, यो ठाउँमा भयो भने तिमीहरूले चाहिँ रोजगारी पाउन सक्छौ, तिमीहरू जोड गर भन्ने कुरा चाहिँ हामीले उनीहरूलाई जोड्छौँ र उनीहरूलाई सूचना पनि गर्छौँ।
हजुर हजुर
अनि सूचना अब सबै कुरा यसो चाहिँ हामीले गर्ने एप्रोच पनि गरिदिने हो। तर अब मेन कुरा चाहिँ के भने विद्यार्थीले नै त्यो कुरा हामीले वातावरणमा चाहिँ त्यो जोडिदिने हो। अब त्यो जबमा चाहिँ उसको आफ्नो चाहिँ इफिसियन्सी क्यापेबिलिटी देखाउने चाहिँ उसको कुरा हो। कसरी चाहिँ के भनेदेखि उसले चाहिँ जब प्रोभाइडर छ नि, जो प्रोभाइडर जब होल्डरले जब प्रोभाइडरलाई उसले इफेक्टिभ उसलाई चाहिँ आकर्षक गर्ने, आफ्ना कुरा काम कार्य मसँग भएका क्षमता यस्तो छन् भन्ने कुरा चाहिँ उसले चाहिँ देखाउनु त उसले हो।
हजुर हजुर।
त्यस कारणले हामीले चाहिँ कुन ठाउँमा चाहिँ जबको चाहिँ अहिले चाहिँ सम्भावना छ, त्यो सम्भावना चाहिँ हामीले चाहिँ अहिले बताइरहेको छौँ हामीले।
तपाईँ यो भन्नुहोस् कि यो सरकारी क्याम्पसहरूमा वा सिधै प्रश्न गर्दाखेरि शिक्षामा चाहिँ यो व्यापारीकरणलाई कसरी लिइरहनु भएको छ? यो शिक्षा स्वास्थ्य त आधारभूत हो, यो त निःशुल्क पाउनुपर्ने होइन, यसमा किन व्यापारीकरण बढिरहेछ क्या?
होइन, अब यो पाउने त हो, अब होइन पाउनु पर्ने त के भने सबैले अब एजुकेसन राष्ट्रले नै गर्नुपर्ने, गरी पनि राखेको छ, नगरे होइन।
हजुर
होइन, अब मान्छेले के छ भनेदेखि प्राइभेट सेक्टरमा चाहिँ अलि चाहिँ अब भनौँ न जनमानसले चाहिँ के भन्दैन होइन चाहिँ यो के अरे पब्लिक र जुन सार्वजनिक छ नि, सार्वजनिक चाहिँ शैक्षिक संस्था भन्दाखेरि चाहिँ यी चाहिँ के भनेदेखि चाहिँ के अरे मेरो चाहिँ के भनेदेखि टाइममा चाहिँ अघि जोड्यो नि हामीले जुन चाहिँ 4 वर्ष र 4 वर्षभन्दा बढी जोड्ने यी कुराहरू चाहिँ टाइममा चाहिँ के भनेदेखि उसले चाहिँ प्राइभेटले चाहिँ हामीलाई सक्छ र अलिकति ऊ लगाउँछ।
हजुर हजुर हजुर
यो चाहिँ के भनेदेखि अब यो सार्वजनिक चाहिँ के भने शैक्षिक संस्थाले चाहिँ बढी टाइम लगाउँछ भन्ने जुन परिपाटी छ नि, त्यो परिपाटीलाई हामीले चाहिँ के भनेदेखि चाहिँ अब जम्मा चाहिँ टोटल यो चाहिँ के भने जनमानसलाई हामीले चाहिँ के भने अलिकति एजुकेसन गर्नु जरुरी छ। म एउटा चाहिँ पब्लिक क्याम्पस सङ्घको केन्द्रीय सल्लाहकारको हिसाबले हामी पब्लिक क्याम्पसमा 600वटा क्याम्पस अधिराज्यमा छ, जो होल चाहिँ 77 जिल्लामा चाहिँ जोडिएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अब होला हामीले चाहिँ अभिभावकमा चाहिँ शैक्षिक त्यस्ता चाहिँ भनौँ न एउटा चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ एजुकेसन गर्ने खालको त्यहाँ तपाईँहरूले चाहिँ यस्तो विद्यालयमा चाहिँ पढाउनु यस्तो हुन्छ भन्ने कुरा चाहिँ मास चाहिँ हामीले चाहिँ पब्लिकमा हामीले त्यो लान सकेका छैन। त्यो हाम्रो के भने एउटा पब्लिक क्याम्पससँगको पनि हाम्रो चाहिँ कमजोरी होला होइन।
हजुर।
अब त्यो कुरा चाहिँ हामीले सुधार होइन अहिले म चाहिँ किनभने प्राइभेट
किन लान सकिरहनु भएको छैन क्या सर तपाईँहरूले? कुनै सुन्नु न, कुनै एउटा व्यक्ति वा संस्थाले खोलेको प्राइभेट कलेज चाहिँ देशैभरि यसरी यो आफ्नो लिएर जाँदै गर्दा यो त सार्वजनिक वा सरकारकै मातहतमा एउटा इकाइले चाहिँ किन लान सकिरहेको छैन क्या सर?
होइन, यसो छ, हामी चाहिँ समाज सेवामा समाज पनि सेवामा जोडिएको संस्था हो।
हजुर
उसको चाहिँ के भने प्राइभेटको उसको के छ भने उसको लगानी हुन्छ, ठुलो लगानी हुन्छ, त्यो त जोगाउनु पऱ्यो।
हजुर।
उसले जोगाउन चाहिँ तपाईँले प्राइभेट बोर्डिङको कहीँ चाहिँ विज्ञापन त देख्नुभएको छ, तपाईँ देख्नुभएको छ, उसले भित्रभित्र चाहिँ उसको आफ्नो सञ्जाल मार्फत उसले के विद्यार्थी तान्छ, उसको आफ्नो किसिमको चाहिँ उसले के हो त्यो कुरा चाहिँ होइन।
देखिरहेको छ, देखिन्छ। हजुर
अब तर हामीलाई त्यो बाध्यता, हामी चाहिँ कुनै पनि विद्यार्थीलाई चाहिँ बाध्यता चाहिँ पब्लिक क्याम्पसमा आऊ भने हामीले भने उसले स्वेच्छाले आउने हो, स्वेच्छाले आउने वातावरण हामीले तयार गर्ने हो। हामीले चाहिँ कुरा भन्नुपर्छ, हामीले चाहिँ के भने तपाईँहरू चाहिँ हाम्रो चाहिँ सामुदायिक क्याम्पसमा पढ्नु भने तपाईँ चाहिँ एउटा चाहिँ बहुआयामी व्यक्ति चाहिँ रूपमा चाहिँ तपाईँ तयार हुन सक्नुहुन्छ। त्यस कारणले तपाईँले चाहिँ किनभने धेरै खर्च गर्दैमै तपाईँ चाहिँ एउटा चाहिँ क्वालिटी एजुकेसन हुन्छ भन्ने जुन परिपाटीलाई चाहिँ हामीले अलिकति एउटा चाहिँ स्थानीय बुद्धिजीवी र जुन अभिभावकहरूमा चाहिँ हामीले पुऱ्याउनु पर्ने त्यो बाध्यता छ भने त्यो पुऱ्याउनुपर्छ, पुऱ्याउन सकेका छैन। किनभने नेपालको परिप्रेक्ष्यमा के भने अभिभावकले त्यो कुरा चाहिँ के भनेदेखि चाहिँ सबै कुरा बुझेको छैन।
हजुर
अब चाहिँ गाउँ लेभलमा चाहिँ अहिले के अवेरनेस आएको छ भनेदेखि होइन, एजुकेसन त राम्रै ठाउँमा पढाउनुपर्छ भने त्यो अवेरनेस त्यो राम्रो कुरा हो। त्यो उसले चाहिँ चाहे चाहिँ बोर्डिङमा पढाओस् चाहे चाहिँ सार्वजनिक पढाओस्, त्यो कुरा त्यो अवेरनेसलाई हामीले चाहिँ के भने अन्यथा ठान्नु हुँदैन। त्यो आएको छ नि त एउटा चाहिँ के भने मेरो चाहिँ के भन्दैन होला अहिले चाहिँ के भनेदेखि अब पब्लिक र जुन प्राइभेटको जुन डिफरको कुरा छ नि, उनीहरूलाई के छ भनेदेखि एउटा चाहिँ मेरो छोराले चाहिँ एउटा ल्याङ्ग्वेज राम्रो हो र टाइममा चाहिँ के भनेदेखि चाहिँ एउटा चाहिँ लेभल सक्यो, आफ्नो चाहिँ पढाइको लेभल सक्यो भने उसले चाहिँ अलिकति भविष्यमा टाइममा चाहिँ केही कुरा टेकअप गर्छ कि भन्ने कुरा जो त्यो भावना छ नि, त्यो भावनालाई अब हामी के अरे पब्लिक क्याम्पस जुन सामुदायिक क्याम्पस र सामुदायिक विद्यालयहरूले त्योतर्फ हामीले चाहिँ अलिकति सोच्नुपर्छ।
हजुर हजुर छ।
किनभने सबै कुरा अब हाम्रा कुरा पनि उसले चाहिँ प्राइभेटले लिएको होला, प्राइभेटले लिएको छ कति कुरा अहिले नन क्रेडिटकोदेखि लिएर ती विद्यार्थीलाई चाहिँ के अरे एउटा चाहिँ प्र्याक्टिकल गर्ने कुरा, ती कुराहरूलाई पनि हामीले नि अब प्राइभेट सेक्टर भएका राम्रो कुरा पनि हामीले अनुसरण गर्नुपर्छ। किनभने अब उसका सबै कुरा चाहिँ फेरि प्राइभेटको नराम्रो भन्नु सक्दैन, राम्रो पक्ष नि छन् फेरि। अनि त्यो ती कुरालाई चाहिँ हामीले गरेर पब्लिक क्याम्पसलाई एउटा चाहिँ सबल बनाउने, सबै चाहिँ के मास एजुकेसन होल चाहिँ 80% चाहिँ पिपुलका छोरछोरीलाई यहाँ पढाउने कारणले गर्दा हाम्रा क्वालिटी लगायतका कुरादेखि अनुशासनका लगायतका कुरा चाहिँ उसलाई प्र्याक्टिकल एजुकेसन दिने लगायतका कुरा, व्यवहारिक एजुकेसन दिने कुरा हामीले चाहिँ गरिरहेका छौँ।
हजुर।
त्यो कुरा त्यो गरेको कुरा चाहिँ हामीले चाहिँ एउटा ग्रासरुटमा पुऱ्याउनुपर्छ। त्यो हाम्रो चाहिँ एउटा चाहिँ के भनेदेखि
यो तपाईँहरूले के गरिरहनु भएको छ? यो ग्रासरुटमा पुर्याउन किन सकिरहनु भएको छ? तपाईँहरूले पब्लिक क्याम्पस सङ्घले के गरिरहेको छ?
होइन, अघि मैले भने चाहिँ अब हाम्रो चाहिँ के छ भने हाम्रो कसो बाध्यता छैन नि, बाध्यता भने लगानी होइन, हाम्रो हामी सामाजिक लगानी मात्र,
यस्तो क्या, सुन्नु सर, शिक्षामा बाध्यता प्राइभेटको भन्दाखेरि सरकारी सामुदायिक क्याम्पसको बढी बाध्यता छ, किनकि त्यहाँ सरकारको लगानी हुन्छ नि त, राज्यको लगानी हुन्छ नि सर।
राज्य लगानी त न्यून हुन्छ।
राज्यको लगानी भएको ठाउँमा चाहिँ त्यो ग्रासरुटमा किन पुर्याउन सकिरहनु भएको छैन क्या?
त्यो हो
राज्यको लगानी त ठुलो हो नि त, प्राइभेट कुनै व्यक्ति वा संस्थाको लगानी भन्दाखेरि राज्यको लगानी ठुलो होइन।
सही कुरा गर्नु थियो। अब उहाँ के हुन्छ भने अब यहाँ चाहिँ त्यहाँको स्टेक होल्डर सञ्चालक समिति त्यहाँका टिचरहरू छन् नि, टिचरहरूलाई के कुरा भान हुँदछ भने यो त मलाई राज्यले चाहिँ लगानी गरेको छ, अब मसँग मेरो विद्यालयमा चाहिँ के भने जति विद्यार्थी भयो भने मलाई चाहिँ राज्यबाट चाहिँ पे गरिरहेको छ भन्ने कुरा चाहिँ परिपाटी चाहिँ छ त्यो सार्वजनिक विद्यालयहरूमा होइन।
हजुर हजुर।
सार्वजनिक चाहिँ अब सार्वजनिक कलेज र आङ्गिक क्याम्पस।
यो त तोड्नु पर्ने त, किन तोड्नु भएको छैन तपाईँहरूले? हजुर
अब हाम्रो चाहिँ के भने जुन सामुदायिक क्याम्पसहरूको चाहिँ के पनि के छ भनेदेखि हामी पनि एउटा समाजको भावनासँग जोडेको नाफाबाट होइन।
हजुर
अब जति विद्यार्थी आउँछ ती विद्यार्थी राम्रो गरौँ भन्ने हाम्रो परिपाटी हो।
हजुर
अनि त्यस कारणले चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब अभिभावकहरूलाई चाहिँ अब गाउँले प्राइभेट जस्तो गरेर स्कुलमा गएर गएर हामी गर्दैनौँ।
हजुर
किनभने त्यो अब उनीहरूले पनि एउटा चाहिँ के भने त्यहाँको हेडमास्टर त्यहाँको सबैले बुझाएको छ नि, त्यहाँ बुझाएको छ।
हजुर
अब उसको नैतिकतामा डिपेन्ड हुने कुरा म अब धेरै कुरा भन्ने, किन उसले चाहिँ के भनेदेखि होइन उसले कुन उद्देश्यबाट चाहिँ प्राइभेटमा पठाउँछ त्यो कुरा पनि हामीलाई थाहा छ होइन।
हजुर
तर उसले चाहिँ त्यहाँको अब गाउँलेको अभिभावकले त्यो प्राइभेटमा पढाउँदा चाहिँ के भने उसले चाहिँ पढाउन सक्ने अवस्था हुँदैन, त्यसले फेरि त्यो एजुकेसन सर्टिफिकेट मात्रै लेभल कक्षा 11 12 मात्रै त्यहाँभन्दा माथि जान सक्दैन।
हजुर हजुर हजुर
त्यस कारणले उसले पनि के छ भने मेरो चाहिँ सन्ततिले कुन चाहिँ के भनेदेखि चाहिँ विद्यालय क्याम्पसमा पढ्दा मेरो चाहिँ उसले चाहिँ अन्डर ग्रेजुएट जान सक्छ, मैले चाहिँ कति चाहिँ मैले चाहिँ बियर गर्न सक्छु भने उसले बुझेर गर्नुपर्छ। खालि चाहिँ अब अहिले हाम्रो क्याम्पसमा देखाएको छ नि त, अब +2 पढ्ने बेलामा चाहिँ प्राइभेट बोर्डिङमा चाहिँ पढाउँछ अनि ब्याचलर चाहिँ उनीहरू त्यहाँ बुझ्यो नि त, त्यहाँको कुरा चाहिँ प्राइभेट कुरा बुझेपछि अनि सबै कुरा अहिले हाम्रो चाहिँ अब 70% चाहिँ के भनेदेखि विद्यार्थी के भन्छ प्राइभेटबाट चाहिँ +2 गरेर आएको छन्।
हजुर हजुर प्लस टू ब्याचलरको लागि 70% आइरहेछ।
त्यो कुरा चाहिँ के भन्छ त्यो कुराले चाहिँ हामीलाई हाम्रो भनौँ भने मतलब के भनेदेखि हामीले चाहिँ के भने तल स्कुल गएर चाहिँ हामी प्रत्येक ठाउँमा चाहिँ विद्यार्थी पठाउँछ हामी भन्दैनौँ, किनभने उनीहरूको भावना गाउँको भावना चाहिँ उनीहरू बुझ्नु, तर बुझाउनु चाहिँ पऱ्यो हामीले।
हजुर
त्यहाँको चाहिँ के भने ठाउँ ठाउँमा चाहिँ हेडमास्टर अभिभावकलाई राखेर हामीले के गर्नु पर्थ्यो भने पब्लिक क्याम्पस सङ्घले चाहिँ के भने उसले चाहिँ के भने एउटा सेक्टर वाइज रूपमा चाहिँ ल है यो पब्लिक क्याम्पस उद्देश्य हो, हाम्रो एजुकेसन यो हो, प्राइभेटको डिफर यो हो, तपाईँहरू कुन चाहन्छ फेरि हामीले बाध्य गर्ने तपाईँहरू कुरा चाहिँ यो हो, तपाईँहरू चाहिँ कुन कुन पढाउनुहुन्छ भने ऐच्छिक
हजुर। यस्तो क्या सर, तपाईँहरूले प्रष्ट कुरा राख्नुभयो भने पब्लिक क्याम्पस सङ्घले चाहिँ आफ्नो कुरा प्रष्ट जनमासमा बुझाउन सक्यो भनेदेखि त त्यो अघि तपाईँले भने जस्तो गाउँघर सुदूरको वा कर्णालीको बच्चाहरूले कम फीमा पढ्न पाइन्छ भन्नुभयो नि, त्यो मासमा वा त्यहीँको बच्चाहरू पनि आइरहेको हुन्छ क्या, त्यहाँको बच्चाहरू पनि प्राइभेटमा पढिरहेको हुन्छ, लाखौँ तिरेर पढिरहेको हुन्छ। तर त्यही तपाईँले अहिले भनेकै जस्तो चाहिँ ग्रासरुटमा वा तल्लो समुदायसम्म पुर्याउनु भयो भनेदेखि त त्यो बच्चा त सरकारी क्याम्पसमा पढ्छ, अनि सरकार त्यो अभिभावकलाई पनि कम भार पर्यो, त्यस पछाडि राज्यलाई पनि कमै भार पर्छ,
त्यो त त्यो हो
अनि सर राज्यको लगानी खेर जाँदैन।
अनि त्यो कुरा चाहिँ हामी पब्लिक भनौँ न सामुदायिक क्याम्पस र सरकार भनौँ सरकारको जोइन्ट उसमा हाम्रो के भने एउटा अभियान हुनुपर्छ। किनभने होइन प्राइभेट बोर्डिङमा पढाउने जस्तै विदेशी विश्वविद्यालय एफिलिएटवाला छन् नि, उनीहरूको चाहिँ के हो भनेदेखि उद्देश्य के हो भनेदेखि तपाईँको नेपालमै बसेर मेरो छोराले चाहिँ के भने विदेशी डिग्री ल्याउँछ भन्ने चाहना त्यति हो।
विश्वविद्यालयहरू। हजुर
अनि उसले चाहिँ त्यो विदेशी डिग्री भयो भने मेरो छोराले चाहिँ विदेशमा जब राम्रो पाउँछ, नेपालमा नबस्छ भने उसको परिपाटी हो होइन।
हजुर हजुर
त्यो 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 क्षेत्र पढ्ने मान्छे सीमित छन्, त्यो 5 वर्षभित्र पनि पर्दैन टोटल नेपालको होइन। त्यसले गर्दाखेरि त्यसले चाहिँ के भनेदेखि त्यसले चाहिँ त अब हामीले एउटा चाहिँ अभियानको रूपमा गरेर, किनभने एउटा सर्वसुलभ शिक्षा चाहिँ के भन्दा उसले चाहिँ एउटा व्यक्तिले म मास्टर डिग्री भन्दिनँ, कमसेकम चाहिँ अन्डर ग्रेजुएट छ नि ब्याचलर लेभल चाहिँ उसले चाहिँ प्रत्येक व्यक्तिले त्यो कुरा चाहिँ के भनेदेखि अध्ययन गर्नुपर्छ।
5-7%
त्यसले के भन्छ आफ्ना चाहिँ स्वदेश विदेशमा जहाँ रहे पनि उसलाई उसको चाहिँ एउटा करियरको चाहिँ के भन्दा एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ त्यो के हो भने लेभल हो।
हजुर
त्यो लेभल पुरा गर्नको लागि त्यो चाहिँ के भने अभिभावक लेभलले कुन चाहिँ विद्यालयमा चाहिँ उसले कुन कलेजमा पढाउँदाखेरि चाहिँ उसले चाहिँ आर्थिक भार चाहिँ उसले बेहोर्न सक्छ, त्योतर्फ चाहिँ उसले चाहिँ त्यो जरुरी छ।
हजुर
अनि हामीले चाहिँ के भने 2 वर्ष मात्रै खालि गाउँ लेभलमा पढ्ने, अनि 2 वर्ष ल्याएर चाहिँ बोर्डिङमा हाल्ने, अनि बोर्डिङमा हाल्यो भने त्यसले फेरि त्यो के भन्छ उसको चाहिँ जुन तल ग्रासरुटको जुन त्यो स्तर चाहिँ त्यति इङ्ग्लिसहरू मिल्दैन, अनि नमिलेपछि उसले के गर्छ फेरि चाहिँ के भने आफ्नो उसमा चाहिँ सार्वजनिक विद्यालय पढेको जस्तै चाहिँ उसले चाहिँ के भनेदेखि कलेज क्याम्पस चाहिँ खोज्दो रहेछ।
हजुर मिल्दैन।
त्यो कुरा विद्यार्थीले बुझ्यो, अभिभावकले बुझेन, 2 वर्ष पढेपछि चाहिँ बुझ्दो रहेछ क्या त्यो। अहिले हामीले देखेको
अघि तपाईँले भन्नुभयो जस्तो विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त जति पनि कलेजहरू छ हाम्रोमा, त्योसँग चाहिँ हाम्रा विश्वविद्यालयहरूले किन कम्पिटिसन गर्न सकिरहेको छैन क्या?
कम्पिटिसन
जति सुन्नु न, विश्वविद्यालय विदेशी विश्वविद्यालयले दिने सेवा सुविधा वा त्यहाँ दिने शिक्षा हाम्रो विश्वविद्यालयले किन दिइरहेको छैन सर?
यसो भयो के भने कस्तो हुँदो रहेछ यो अमेरिकन सिस्टममा कस्तो छ भनेदेखि जस्तै विद्यार्थीहरूलाई क्रेडिट ट्रान्सफरको सिस्टम छ।
हजुर क्रेडिट ट्रान्सफर।
अब त्यहाँ अमेरिकामा के रहेछ भने सामुदायिक क्याम्पसमा 2 वर्ष पढ्ने, उसले सर्टेन सिप पनि सिक्ने, अनि त्यो माथिल्लो फेरि 2 वर्ष त्यो जुन छ नि अन्डर ग्रेजुएट सक्नको लागि उसले 4 वर्ष 2 वर्ष पनि 4 वर्ष उसले त्यहाँ क्रेडिट गरेर चाहिँ जुनसुकै जुन ठाउँमा चाहिँ उसको जब पाउँछ त्यहीँ उसले ट्रान्सफर गर्ने प्रचलन छ।
हजुर हजुर
अब त्यो कुरा चाहिँ हाम्रो चाहिँ के भनेदेखि अब युनिभर्सिटीको पनि अलिक डिफेक्ट छ। अब युनिभर्सिटीले अहिले 4 वर्ष नेपालको परिप्रेक्ष्यमा 4 वर्षीय कोर्स चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको हो, तर त्यो गर्ने कुरामा चाहिँ 4-4 वर्षसम्म चाहिँ एउटा विद्यार्थी चाहिँ एउटा टाइम लगानी त्यसको चाहिँ भनौँ न त्यसको चाहिँ खर्च लगानी गर्न सक्ने नेपालको परिप्रेक्ष्यमा त्यो मिल्दैन।
हजुर
त्यसले गर्दाखेरि युनिभर्सिटीले कमसेकम पनि 3 वर्षीय कोर्स चाहिँ हुनुपर्छ।
हजुर
3 वर्षीय कोर्समा एक वर्ष कोर्स चाहिँ उसले ऐच्छिक उसमा चाहिँ विदेशमा बसेर पनि उसले त्यो के भने क्रेडिट चाहिँ के भने पुरा गर्न सक्ने चाहिँ सिस्टम चाहिँ हामीले बनाउन सक्यौँ भनेदेखि हाम्रा चाहिँ के भनेदेखि जुन विशेष अहिले विदेशी विषयमा 3 वर्ष छ, 3 वर्ष कारणले गर्दा अनि क्रेडिट ट्रान्सफर कारणले गर्दा त्यहाँ चाहिँ उनीहरूको चाहिँ के भने बढी चाहिँ के भने झुकाउ थियो, त्यो कारणले गर्दा त्रिभुवन विश्वविद्यालय भनौँ न नेपालका सबभन्दा अहिले 24 वटा छन् होइन, ठुलो विश्वविद्यालय त्रिभुवन छ।
हजुर हजुर विश्वविद्यालय। हजुर
यी विश्वविद्यालयहरूले पनि एउटा नेपालको वास्तविक अवस्था, यहाँका विद्यार्थीको चाहना के हो, यहाँको अभिभावकको चाहना के हो, उनीहरूको कुन टाइमभित्र चाहिँ आफ्नो एजुकेसन पुरा गर्न सक्छौँ, त्यो कुरा चाहिँ हामीले पुरा गर्न सक्छौँ। त्यस कारणले अहिले त्यो मात्र विद्यार्थी चाहिँ पलायन हुने परिपाटी व्यक्त विदेशमा त्यो पनि त्यो मेन कारण त्यो पनि हो।
हजुर
हामीले चाहिँ विद्यार्थी र अभिभावकको चाहिँ मुख्य कुरा चाहिँ उसको अभिप्राय बुझ्न सकेनौँ। त्यो बुझ्नु चाहिँ के भने मुख्य कुरा चाहिँ के भनेदेखि आम रूपमा चाहिँ हाम्रा चाहिँ राजनीतिक नेताहरूले पनि बुझ्नुपर्छ, आमसँग बुझेर त्यो एउटा चाहिँ के भनेदेखि नेपालमाका शिक्षा मन्त्रालयलाई उसले निर्देश गरेर र नेपालका विश्वविद्यालयहरूलाई हामीले त्यसतर्फ चाहिँ अभिभावक र विद्यार्थीको चाहना अनुसार अब कमसेकम चाहिँ के भनेदेखि एउटा चाहिँ उनीहरूलाई क्रेडिट ट्रान्सफरको सिस्टम चाहिँ गराएर चाहिँ होइन, कोही कोही व्यक्ति चाहिँ यहाँ मात्रै होइन चाहिँ अब भनौँ न युके, युएसए, अब अस्ट्रेलिया पढ्न चाहन्छ भने उसले चाहिँ यहाँ 2 वर्ष ब्याचलर लेभलको अन्डर ग्रेजुएट 2 वर्षमा उहाँ चाहिँ हाम्रो त्यो सम्म के नजाने नेपाल चाहिँ भने सम्भव छ।
नै यो सम्भव देख्नुहुन्छ सर तपाईँ? देख्नुहुन्छ? कसरी सकिन्छ भन्नु त?
त्यो के भने हामीले चाहिँ उनीहरूको चाहिँ अनुसार अन्तर्राष्ट्रिय रूपमा चाहिँ कोर्सहरू हामीले डेभलप गर्नु पऱ्यो, त्यस अनुसार क्वालिटी हामीले डेभलप गर्नु त्यो नहुने सम्भव छ।
हजुर हजुर
त्यो अनुसार उनीहरूले उनीहरूको फेरि हाम्रो नेपालको क्वालिटी कम छ भन्नु भने मैले धेरै धेरै हेरेको छु, म अमेरिका धेरै स्टेट चाहिँ मैले हेरेको छु होइन।
छैन। हजुर हजुर
त्यो कुरा चाहिँ के भने फेरि हाम्रो सबै खत्तम सबै होइन, हाम्रो क्वालिटी एजुकेसन राम्रो छ, एजुकेसन सिस्टम त्यति कम छैन, तर त्यो एजुकेसन सिस्टमलाई चाहिँ हामीले के भनेदेखि हाम्रा विद्यार्थीहरूलाई उनीहरूको चाहिँ जुन टाइमको लगानी छ नि, त्यो टाइम लगानीको फ्याक्टर चाहिँ हामीले बुझेनौँ कि जसलाई अहिले के त्यही कारणले गर्दाखेरि के हुन्छ भने ऊ 4 वर्ष जे जसले जे भने पनि 5 वर्ष लागिहाल्छ, राम्रो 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 पढ्ने मान्छेले 5 वर्ष, अब नत्र 5-7 वर्ष 7 वर्ष अनि उसले टाइम किन लगानी गर्ने भन्ने कुरो बिचमा अहिले ड्रपआउटको कुरा पनि छ, आउनु पर्ने।
हजुर हजुर 5 वर्ष लाग्छ। ल 5 वर्ष लाग्छ। हजुर
त्यो ड्रपआउट बढाएको कारण थियो किनभने नेपालमा चाहिँ के भने 7 वर्ष 7 2 9 वर्ष, अनि त्यहाँबाट चाहिँ यता चाहिँ के भन्छ 10 क्लास गर्दा कति कति लगानी गर्नु, त्यसले गर्दा त्यो टाइमले गर्दाखेरि पनि उसले चाहिँ एउटा जीवनको चाहिँ उसले टाइमलाई विभाजन गरेर कुन टाइममा मैले के गर्ने भन्ने विद्यार्थीले सोचे हुन्छ नि, उसको उसले जीवनको चाहिँ उसले चाहिँ रेखा कोर्याउँछ।
ड्रप आउट। हजुर हुन्छ।
त्यो रेखा कोरे अनुसार चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ सरकार मुख्य सरकारमा विश्वविद्यालयले त सरकारले चाहिँ चलाउने नि त, त्यस कारणले चाहिँ त्यो सरकारलाई चाहिँ शिक्षा मन्त्रालय मार्फत चाहिँ तपाईँहरूले चाहिँ यस्तो किसिमको कोर्स डेभलप गरेर अहिलेको जनचाहना यो छ, भावना यो छ, तपाईँ के भन्छ यो चाहिँ जनताकै छोरछोरी पर्ने ठाउँ हो, त्यस कारणले जनताको भावना तपाईँले बुझ्नुपर्छ भन्ने परिपाटी चाहिँ हामीले निर्देशित गर्न सकेर यो कोर्सलाई चाहिँ 3 वर्ष पढाउने, 1 वर्ष चाहिँ ऐसे गऱ्यो भने नेपालमा चाहिँ यो हाम्रो सामुदायिक क्याम्पसहरू, पब्लिक क्याम्पसमा पर्याप्तमा विद्यार्थी बढ्छ र यहाँ चाहिँ कुनै क्वालिटीको कुनै पनि त्यस्तो कमजोर होइन।
हजुर
किनभने प्राइभेटमा चाहिँ खालि एउटा चाहिँ रेगुलर, मैले भने रेगुलर चाहिँ के भने इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ होला होइन, त्यो कुरा चाहिँ त्यो मात्र सबै कुरा होइन।
हजुर हजुर।
त्यस कारणले चाहिँ विद्यार्थीहरूलाई चाहिँ आम रूपमा उसले चाहिँ सबै कुराहरू सबै सेक्टरको कुराहरूलाई निपुण बनाउनुपर्छ अनि एउटा चाहिँ जीवनको चाहिँ मार्गदर्शन चाहिँ बुझ्ने चाहिँ परिपाटी बनाएर त्यो विद्यार्थीलाई पढाउन सक्यो भने मात्रै त्यो विद्यार्थी एउटा चाहिँ परिपक्व विद्यार्थी हुन्छ। खालि चाहिँ घोकन्ती विद्या चाहिँ मार्क्स चाहिँ हाई दिएको छ, भोलि हामीले एउटा सामान्य काम गरेर त्यो विद्यार्थी त्यो कामले त्यसले के स्वदेश विदेशमा के पनि गर्न सक्दैन। त्यो कुरा हामी अभिभावक, विद्यार्थी, हामी के भन्छ बुद्धिजीवी सोसाइटीहरूले यो कुरा बुझ्नुपर्छ। यदि टाइममा बुझेर हामीले यस्ता कुराहरू चाहिँ हामीले चाहिँ यदि हामीले परिमार्जन गर्ने सुधार गर्न सकेन भने फेरि विद्यार्थीहरू चाहिँ क्रमशः चाहिँ के भनेदेखि जुन बाहिरिने परिपाटी बढ्छ र देशमा राम्रा जनशक्तिहरू चाहिँ देशमा हुँदैनन्। राम्रो जनशक्ति नभए देशमा राम्रा पोलिसी बनाउने, राम्रो चाहिँ के भने म्यानेजमेन्ट गर्ने व्यक्ति हुँदैन अनि देश झन् झन् कमजोर हुने अवस्था हुन्छ। यसतर्फ हामी यो देशको राज्य सरकारले चाहिँ जिम्मेवार हुनुपर्छ लाग्छ मलाई।
अघि तपाईँले भने जस्तो जति आफ्टर +2 चाहिँ पलायन हुने कुरा गर्नु भने यो पलायन चाहिँ किन भइरहेछ दिन प्रतिदिन? यसमा चाहिँ यो कसको कमजोरी जस्तो लाग्छ तपाईँलाई?
यसको अनि यो मुख्य कुरा यसो हो, अब हामीले विश्वविद्यालयको कारण होइन, क्याम्पसको कारण। क्याम्पसले के गर्छ भनेदेखि उसलाई सर्टेन डिग्री दिने हो। त्यो डिग्री दिइसकेपछि जबको क्रिएसन गर्ने भनेको त्यो गभर्मेन्टको जिम्मेवारीभित्र।
हजुर हजुर
देशमा इन्डस्ट्रियलाइजेसन, औद्योगिकरण गर्ने, व्यापारीकरण गर्ने, किनभने अब कृषिलाई पनि कृषि क्षेत्रमा छ, कृषिलाई कृषिलाइजेसन, कृषिको जुन आधुनिकीकरण गर्नु जरुरी छ नि त, ती कुरा आधुनिक गरेर कुन सेक्टरमा अहिले नेपालमा भएका कुराहरू चाहिँ अहिले हामीले धेरै ठुला चाहिँ के भने मल्टिनेसनल कम्पनी पनि हामीले सोध्ने होइन।
हजुर
हाम्रो नेपालमा भएको अहिले एग्रिकल्चर, त्यो एग्रिकल्चरलाई चाहिँ हामीले टुरिज्मसम्म जोडेर ती प्रडक्टहरू चाहिँ उत्पादन गर्न सक्यो भने के भन्छ त्यो सेक्टरमा पनि हामीले के गर्न सक्छौँ भनेदेखि हामीले धेरै रोजगार त्यो अनुसार कोर्स पनि युनिभर्सिटीले चाहिँ डेभलप गरेर कलेजहरू चलाउनु पर्यो।
हजुर। हो, अब तपाईँहरू जस्तो शिक्षाविद एउटा समाजमा भिजेको व्यक्तिले यो किन सरकारलाई घचघच्याउनुहुन्न क्या? यो कोर्समा परिमार्जन गर्ने कुरा, पलायन रोक्न, यो कृषिकोमा लगानी गर्ने कोर्समा यो किन झकझकाइरहनु सक्नु भएको छैन क्या सरकारलाई तपाईँहरूले?
यसो छ, एउटा कुरा मेन कारण के छ भने जस्तै नेपालको परिप्रेक्ष्य कस्तो छ भने यो विदेशीबाट सञ्चालन, जस्तै वर्ल्ड ब्याङ्कले जति पनि लोन दिन्छ नि, लोन दिन्छ उनीहरूकै कोर्सहरू डेभलप गराउँछ क्या सब।
हजुर हजुर
त्यो सबभन्दा सरकारले चाहिँ के भने सरकारको कमजोरी के छ भने उसले चाहिँ अनुदान प्राप्त गर्नलाई उसले जस्तो किसिमको शर्त पनि उसले पालन गरिदिने, नेपालको बेस नगर्ने, नेपालको यहाँ नेपालको स्थानीय रोजगारी, स्वदेशी रोजगारीहरू बढ्ने खालका चाहिँ त्यस्ता किसिमका चाहिँ के भनेदेखि हामीले पढाउनु अझ पाएका छौँ।
हजुर हजुर
हामीले सामुदायिक क्याम्पसलाई अझ दिएको छैन। प्राइभेट सेक्टरमा चाहिँ उनीहरूले लान्छ विभिन्न वेबाट, त म धेरै कुरा भन्न चाहँदैन।
हजुर
तर अब पब्लिक क्याम्पसले त्यो जरुरी छैन चाहिँ त्यो विभिन्न चाहिँ वे आउट चाहिँ त्यो के अरे जुन दृष्टिकोण लगाएर चाहिँ कुनै कार्यक्रम लिनुपर्छ भने उसले स्वतःसिद्ध रूपमा चाहिँ पब्लिकका एउटा जनताका छोराछोरी पढ्ने, आम रूपमा पढ्ने, मास रूपमा पढ्ने, मास एजुकेसन पढ्ने ठाउँ उसले दिनुपर्छ भन्ने परिप्रेक्ष्य त्यो कुरा चाहिँ राज्यको सरकारले चाहिँ एउटा चाहिँ भने विदेशीहरू ग्रान्ट लिने क्रममा विदेशी नीतिहरूमा तर्फ उनीहरू चाहिँ बढी के भने त्यो चाहिँ नीति चाहिँ उनीहरूले चाहिँ पालना गर्नुपर्ने कारणले गर्दाखेरि नेपालमा चाहिँ नेपालका विश्वविद्यालयहरूले चाहिँ आफूले चाहेको स्वदेशले चाहेका चाहिँ के भनेदेखि जुन कोर्सहरू डेभलप हुन छ त्यो कोर्स डेभलप भएको कारणले अहिले रोजगारी खुम्चिरहेको छ।
हजुर हजुर ठिक छ। तपाईँलाई यो अघि तपाईँले भने जस्तै गरी अब यो तपाईँको विचारमा यो चाहिँ यो सरकारले प्राइभेट सेक्टरलाई नै वा शिक्षालाई नै सरकारीकरण गर्न कतिको सम्भव देख्नुहुन्छ तपाईँ?
होइन, अब यो सरकारीकरण गर्दा राम्रो हो। सरकारीकरण म त के भन्छु भने सरकारीकरण भन्दा अब भन्दा पनि म के भन्छु भनेदेखि त्यो प्राइभेट सेक्टरलाई पनि अब यो ग्लोबलाइजेसनले चाहिँ के भने हामीले अहिले नकार्न सकिँदैन होइन, त्यो कुरा आफ्नो स्तरबाट चल्नुपर्छ।
हजुर
मुख्य कुरा के हुनुपर्छ मैले भनेको यदि नेपालको एजुकेसन चाहिँ गुणस्तर बढाउने हो भनेदेखि हाम्रा गाउँ लेभलका सार्वजनिक विद्यालयहरू छन्, सार्वजनिक विद्यालय पब्लिक क्याम्पस सबैलाई के गर्नुपर्छ उनीहरूले गरेको क्वालिटी र विद्यार्थी पास सङ्ख्या र त्यसले दिएको गुणस्तर आधारमा चाहिँ अनुदान दिने सिस्टम छ।
हजुर
जसले चाहिँ विद्यार्थी कम पास हुनुलाई अनुदान नदिने, सर्टेन चाहिँ के भने सर्टेन शिक्षक चाहिँ के भने शिक्षकको दिने हो, तर बढी चाहिँ के भने उसले चाहिँ उसको विद्यार्थी सङ्ख्या पास र उसको गुणस्तर कस्तो छ जाँच गर्ने सिस्टम एउटा स्ट्रङ जिल्लामा राख्नुपर्छ।
हजुर हजुर
जिल्लाले चाहिँ प्रत्येक विद्यालयको चाहिँ त्यो अब जाँच गर्ने विभिन्न छ नि त, त्यो विद्यालयबाट पास गरेका विद्यार्थी राष्ट्रिय अन्तर्राष्ट्रियमा कहाँ चाहिँ सेल भएका छन् ती कुरा सबै बुझेर चाहिँ हामीले र त्यो विद्यालयको समग्र कुराहरू त्यहाँ शिक्षकको चाहिँ के भने कन्ट्रिब्युसन त्यो के अरे रिजल्टमा र क्वालिटीको रूपमा अनुशासन रूपमा विद्यार्थी फेरि संस्कारी विभिन्न फ्याक्टरहरूलाई चाहिँ गरेर मूल्याङ्कन गरेर कुन विद्यालयले चाहिँ राम्रो गरेको छ त म्यान पावर चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ त्यसको आधारमा सरकारले चाहिँ अनुदान दिने प्राइभेट गयो भने नेपालको एजुकेसन आफसे आफ चाहिँ होइन अब त्यो एकदम किन नसक्नु त्यो सिस्टम चाहिँ के भने सिस्टम राज्यले बनाइदिने हो, त्यो कुरा चाहिँ के भने होइन।
छ के यो तपाईँ सम्भव देख्नुहुन्छ?
मानिलिउँ एउटा चाहिँ कुनै गाउँ लेभलको तपाईँको भनौँ न चाहिँ के भने अब सिन्धुपाल्चोकको कुनै पनि विद्यालयमा पढ्ने पढाउने शिक्षकलाई चाहिँ उसले चाहिँ के भने पढाएका के अरे सब्जेक्टमा यदि विद्यार्थी चाहिँ 30% गऱ्यो त्यो वर्षको ग्रेड रोकिदिनुहोस् न, ग्रेड रोकिदिएपछि त्यसले अर्कोचोटि चाहिँ बाध्य भएर के गर्छन् कि चाहिँ उसले सुधार्नुपर्छ कि चाहिँ त्यहाँबाट हिँड्नुपर्छ, त्यो विद्यालयबाट सरबाट हिँड्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
ती कुराहरू परिपाटी सिस्टमलाई चाहिँ देशको एजुकेसनलाई एउटा सिस्टममा ढालेर अगाडि बढ्नु सक्यो भने यो सुधार नहुने कुरा छैन। हामी चाहिँ के भने सिस्टमतिर लाग्दैनौँ। अनि यो बढी फेरि राजनीति पनि छ क्या, कस्तो भने यो शिक्षामा राजनीति हुँदैन क्या।
हजुर
शिक्षामा चाहिँ अब गाउँ लेभलमा शिक्षकहरूलाई चाहिँ के भने राजनीति आस्था आधारमा एउटा ठाउँबाट अर्को ठाउँबाट गर्ने, त्यसले गर्दाखेरि उसको मनोबल चाहिँ के छ भनेदेखि उसलाई उसको चाहिँ कसरी सरुवा कसरी हुनुपर्छ, सरुवा राजनीति आधारमा उसले चाहिँ राम्रो पढाएर बढी फेल भयो भने त्यसलाई फालिदिने, उता दुर्गमतिर फालिदिनु पऱ्यो क्या, राम्रो क्वालिटी दिएन त्यसलाई त्यो छैन।
मनोबल डुबिरहेछ। हो
अनि त्यो कुरा हेर्दैन राज्यले, अनि खालि के गर्छ भने उसले चाहिँ राजनीति आस्था गर्दाखेरि अहिलेको क्वालिटी आउन सकेको कारण त्यो पनि हो,
हजुर यस्तो क्या। अब यहीँ पनि तपाईँकै कुरा पनि के कन्फ्युज भयो भने यो जति फेल भएको वा कम रिजल्ट आउने बच्चालाई दुर्गम फाल्ने भन्यो भने त्यो दुर्गममा पढ्ने र सुगममा पढ्ने विद्यार्थीको वा नैसर्गिक अधिकार त बराबर होइन। त्यो टिचरलाई चाहिँ सरकारले कारवाही गरेर त्यो निकाल्दाखेरि के हुन्छ?
निकाल्दैन उसलाई
त्यो सुन्नु न सर, जति पनि विद्यार्थीले सर्टेन टाइम यति वर्ष, 2 वर्ष, 4 वर्ष कति होला त्यो ब्याचमा चाहिँ लगातार फेल भयो वा राम्रो रिजल्ट निकाल्न सकेन भनेदेखि त्यो शिक्षकलाई चाहिँ कारवाही गरेर अर्को सेक्टरमा सरकारले पठाउनु के हुन्छ?
त्यो एकदम होइन, त्यो यसो छ। उसलाई चाहिँ के भनेदेखि यसो उसले सुधार गर्दैन भनेदेखि हामीले के भने उसको पनि एउटा जीवनको बाटो त हामीले उसलाई चाहिँ के भने एकचोटि उसलाई सुधार्ने मौका दिनुपर्छ।
हजुर
कुनै व्यक्तिलाई सुध्रिने मौका दिने हो, सुध्रिने मौका दिने क्रममा हामीले के गर्नुपर्छ भने उसलाई चाहिँ यदि 50% चाहिँ 40%भन्दा रिजल्ट चाहिँ बिलो आयो अथवा 30%भन्दा विद्यार्थी आयो त्यस टिचरले पढाएर त त्यो विद्यार्थी ऊ मात्र बिग्रियो, त्यसका उसले पढाएको कति 50औँ 100औँ विद्यार्थीको जीवन त बर्बाद हुन्छ, भविष्य बर्बाद हुन्छ।
पर्छ। विद्यार्थी पनि कति भयो?
त्यस्तो परिपाटीलाई उसलाई चाहिँ के भने सर्टेन चाहिँ के भनेदेखि उसलाई चाहिँ 3 वर्ष चाहिँ उसलाई चाहिँ विथहेल्ड राखिदिने, उसलाई त अब त सुधार भएर आइज, त सिकेर आइज, अनि फेरि चाहिँ उसलाई 3 वर्ष राखेर उसले सुध्रेर आएर उसले रिजल्ट दियो भने अनि त्यसलाई चाहिँ सधैँलाई चाहिँ हामीले आउट गर्नुपर्ने।
हजुर
त्यो परिपाटी के भने शिक्षाको चाहिँ दण्ड एन्ड पुरस्कार छ नि, दण्ड पुरस्कार इफेक्ट हुनु पऱ्यो।
हजुर
राम्रो टिचरलाई राम्रो चाहिँ के भन्दा राम्रो पुरस्कार गर्नु पऱ्यो, तर यहाँ दण्ड पुरस्कार भन्ने क्या, दण्ड पुरस्कार इफेक्टिभ नभएको कारणले गर्दाखेरि के भनेदेखि अनि यहाँ त सबैको राम्रो गर्नेको पनि एउटै चाहिँ के हेराइ, नराम्रो गर्ने एउटै हेराइ भयो भने किन त त्यो राम्रो टिचरले किन पढाउँछ भने झन् त्यो राम्रो टिचर पनि बिग्रिरहेको छ।
बरोबर। हजुर
यो परिपाटी चाहिँ दण्ड जुन शिक्षकको दण्ड पुरस्कार नीतिलाई हामीले कडाइ साथ गर्नुपर्छ।
हजुर हजुर
त्यो भयो भने नेपालको एजुकेसनलाई हामीले सुधार गर्न सक्छौँ।
ठिक छ, ठिक छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा मलाई के बताइदिनुहोस् भनेदेखि यो तपाईँको विचारमा हाम्रो शिक्षा नीति कस्तो हुनुपर्छ क्या सर?
होइन, मुख्य कुरा शिक्षा नीति कस्तो हुनुपर्छ भने सर्वप्रथम हामीले अहिलेको उसमा अहिले के भने युनिभर्सिटीको कुरा के छ भने हेर्नु, परम्परा चाहिँ कुरा अहिले युनिभर्सिटीले नलेज मात्रै सिकाउनुपर्छ भन्ने छ। अहिले संसारकै त्यो कन्सेप्ट त्यो होइन।
हजुर
अहिलेको म के भन्छु भनेदेखि नलेज सहितको स्किल बेस चाहिँ नलेज चाहिँ दिनुपर्छ। अनि त्यो हामीले चाहिँ के भने विद्यार्थीले अहिले सिप सिक्ने चाहिँ हामीले एजुकेसन दिन सकेनौँ। त्यस कारणले समग्र राष्ट्रले सबै क्षेत्रमा चाहिँ के भन्छ जुनसुकै फ्याकल्टीमा पनि उसले चाहिँ के गर्नुपर्छ, एउटा सिप सिकेर चाहिँ के भनेदेखि जाने किसिमको एजुकेसन चाहिँ हामीले डेभलप गर्नुपर्छ।
हजुर
त्यो कुरा अब पुरानो मोडललाई चाहिँ युनिभर्सिटीले ज्ञान मात्रै उत्पादन गर्छ भने ज्ञान होइन, ज्ञानसहितको चाहिँ के भनेदेखि सिपसहितको चाहिँ ज्ञान चाहिँ उत्पादन गर्ने चाहिँ हाम्रा कोर्सहरू डेभलप हुनु पऱ्यो। त्यसमा व्यापक नीति शिक्षा नीतिमा चाहिँ सम्पूर्ण युनिभर्सिटीहरूले त्यो बेसमा चाहिँ के भने आफूलाई चाहिँ ढाल्नु पऱ्यो र त्यसअनुसार विद्यार्थी गऱ्यो भने के भने सिकेपछि त त्यो विद्यार्थी चाहे स्वदेश हो चाहे चाहिँ विदेश हो, त्यसले चाहिँ राम्रो चाहिँ के भनेदेखि अवस्था गरिहाल्छ। त्यस कारणले अबको म के भन्न चाहन्छु भनेदेखि अब एउटा नलेज चाहिँ बिल्डअप गर्नको लागि एउटा सिपसहितको स्किलसहितको चाहिँ एजुकेसनका चाहिँ हाम्रा चाहिँ कोर्सहरू, हाम्रा चाहिँ विभिन्न फ्याकल्टीका चाहिँ सब्जेक्टहरू त्यो चाहिँ तल गाउँ लेभलको हाम्रो जुन प्राइमेरीदेखि लिएर अहिले के भन्छ त्यसलाई के भन्छ आधारभूत विद्यालय भन्छ, आधारभूत विद्यालयदेखि अनि सेकेन्डरी विद्यालयदेखि लिएर हाम्रा चाहिँ जुन चाहिँ प्लस टूका कार्यक्रमदेखि मास्टर हायर एजुकेसनसम्म कुरा चाहिँ एजुकेसन चाहिँ स्किल बेस्ड एजुकेसन जोडेर आउनुपर्छ।
हजुर हजुर प्री प्राइमेरी।
त्यो भयो भनेदेखि नेपालको चाहिँ के भनेदेखि चाहिँ एजुकेसनले चाहिँ हाइट पनि लिन्छ र स्वदेशमा चाहिँ धेरै रोजगारी पनि पाउँछ।
हजुर
आफ्नो देशका कोमा चाहिँ कस्तो किसिमको सिप चाहिन्छ भन्ने कुरा चाहिँ त्यो सिपमा आधारित कोर्स डेभलप गरौँ नेपालमा, अनि ती व्यक्तिले रोजगारी पाइहाल्छ नि। अहिले चाहिँ के भनेदेखि विदेशी के अरे विश्वविद्यालय कोर्सहरू पढाउँछौँ, उनीहरूको उसमा त्यो चाहिँ त्यो सान्द्र होला, नेपाल बेसमा त्यो कोर्स सान्द्र, अनि हाम्रो धेरै बेरोजगार भएको कारण त्यो।
ल ठिक छ। तपाईँले यो कार्यक्रममा आइदिनु भयो, तपाईँको महत्त्वपूर्ण समयको बावजुद कार्यक्रममा आइदिनु भयो, यहाँको समयको लागि धन्यवाद सर।
ल धन्यवाद। यो चाहिँ जुन एउटा चाहिँ अहिलेको यो समसामयिक शिक्षाको जुन अहिले दुईवटा कुरा, एउटा चाहिँ होइन एससीको रिजल्ट भएको, अब ब्याचलरको पनि भर्ना खोलिरहेको उसमा चाहिँ तपाईँहरूले चाहिँ जुन एउटा चाहिँ आम रूपमा शिक्षाको बारेमा जुन आम नेपाली जनमानसमा जुन चाहिँ एउटा चाहिँ प्रसारण गर्नको लागि एउटा जुन सुयोग गरेर आज चाहिँ मलाई यहाँ डाकेर गर्नु, त्यसको लागि म तपाईँलाई यो चाहिँ भोक्स पप होइन नेपाल संस्था लगायत तपाईँ सञ्चालक होइन लाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर सर। हजुर हस्, धन्यवाद सर।
धन्यवाद।